दोष नदेख्नु रे। मान्छेले सबभन्दा पहिले कसैलाई हेरिहाल्यो भने पहिले के गर्छ? त्यसको अवगुण के छ त्यो खोतल्छ, गुण हेर्दैन। 99 वटा गुण भए पनि एउटा अवगुणको पछि लाग्छ। हेर्नु, उसले जीवनभर राम्रो कर्म गरेको छ त्यसको प्रशंसा गर्दैन, एउटा कहीँ गल्ती भेट्यो भने त्यसको पछि लाग्छ। बस एउटा गल्ती कहाँ भेटिन्छ? समाज त्यही एउटा गल्तीको पछि दौडिराखेको हुन्छ। उसले जीवनमा गरेका राम्रा कर्महरू, राम्रा वाणीहरू, राम्रा ती चिजहरूलाई त्यही एउटा अवगुणले सबै मेटाइदिन्छ हजुर। त्यही भएर भक्तको लक्षण कस्तो हुनुपर्छ रे? सकेसम्म दोस्रोमा अवगुण नदेख्नु, गुण देख्नु। एउटा चित्रकारले बडो सुन्दर चित्र बनाएछन् र उनलाई लागेछ कि यो चित्रमा कहीँ पनि कमी छैन, यो चित्र सबैले देख्ने ठाउँमा राखिदिन्छु भनेर राखेछ। फेरि मनमा लागेछ होइन, कहीँ न कहीँ गल्ती पो छ कि कसैले औँल्याइदिन्छ कि भनेर माथिपट्टि एउटा अक्षरमा केही लेखेछन्,